आईसीसीद्वारा नेपाल क्रिकेट संघ क्यान निलम्बन फुकुवापछि पहिलो पटक नवनिर्वाचित नेपाल क्रिकेट संघ क्यानको बैठक आइतबार सम्पन्न भएको छ। बैठकले विभिन्न चार समिति गठन गरी संयोजक तोकेको छ। प्राविधिक समितिमा सञ्जय राज सिंह, प्रतियोगिता समितिमा विक्रम मल्ल, आर्थिक समितिमा कोषाध्यक्ष रोशन कुमार सिंह र मिडिया समितिमा सचिव अशोकनाथ प्याकुरेललाई संयोजक तोकिएको छ। प्राविधिक र प्रतियोगिता समिति 5-5 सदस्यीय हुनेछ भने आर्थिक समिति 3 जनाको र मिडिया समिति 1 जनाको हुने क्यानका सचिव अशोकनाथ प्याकुरेलले जानकारी दिएका छन्।
अब त्यसमा तपाईँको एउटा प्राविधिक कमिटी एउटा चाहिँ बनाऊ जसले क्रिकेटिङ पार्टहरूलाई सबै चिज हेर्न सकोस्, क्रिकेटिङ पार्टभित्र आउने प्राविधिक कुराहरूलाई भोलि नै कहाँ के भन्ने चिज गर्न सजिलो होस् भनेर प्राविधिक कमिटी एउटा बनाउने निर्णय गऱ्यौँ। त्यस्तै प्रतियोगिताका कुराहरू आउँछन्, त्यसैले इमिडिएटली त्यो पनि एउटा कमिटी बनोस् भन्ने रह्यो। अनि मिडियासँग डिल गर्नको लागि एउटा कमिटी र आर्थिक कुराहरूको लागि एउटा कमिटी। अहिले चाहिँ मोटामोटी रूपमा यो चारवटा कमिटी मात्रै, तर अब आइसिसीसँग बसेर ट्रान्जिसनको प्लान गर्दा के कस्ता किसिमका स्वरूपहरूमा जानुपर्ने हुन्छ त्यो अनुसार यसलाई फेरि इन्टिग्रेट गर्न सकिने गरी अहिलेलाई यो कुराहरू चाहिँ हामीले गऱ्यौँ।
गठित 4 मध्ये 3 समितिले भावी कार्यक्रमका लागि खाका तयार बनाएर प्रस्तुत गर्ने तथा अहिले राष्ट्रिय खेलकुद परिषदले जिम्मेवारी लिइरहेको क्रिकेट मैदानको जिम्मेवारी नेपाल क्रिकेट संघ क्यानलाई प्रदान गर्न अनुरोध पत्र पठाउने निर्णय भएको छ। साथै निलम्बन फुकुवाको लागि सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिएको पनि जानकारी दिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काको राजीनामाको विषयमा भने ध्यान आकर्षण भएको सचिव अशोकनाथ प्याकुरेलले बताएका छन्।
पारसजीको राजीनामाको बारेमा चाहिँ सोसियल मिडियाहरूमा चाहिँ हामीले पनि त्यसमार्फत थाहा पायौँ, धेरै चर्चाहरू भयो। त्यसैले त्यसमा चाहिँ हाम्रो गम्भीर ध्यानाकर्षण चाहिँ भएको छ, छलफल चाहिँ गरियो। तर अझै पनि आधिकारिक रूपमा क्यानलाई रिजिग्नेसनको बारेमा कुनै जानकारी प्राप्त भएको चाहिँ छैन। त्यसैले हामीले अफिसियली नै केही निर्णय गर्ने अवस्थामा चाहिँ नेपाल क्रिकेट संघ अहिले छैन। त्यसैले अहिले के भनिएको छ त भन्दा त्यसमा हाम्रो ध्यानाकर्षण चाहिँ भयो। त्यसैले अब के भएको हो, के हो, तथ्य कुरा बुझ्नु पर्यो र आवश्यक कारवाही त्यसपछि चाहिँ अगाडि बढाउनु पर्यो। त्यसैले त्यसको लागि चाहिँ तथ्य कुरा बुझ्ने र आवश्यक कारवाही अगाडि बढाउने र यसलाई लामो समयसम्म अनिर्णयको चाहिँ ऊ चाहिँ नराख्ने।
करिब 3.5 वर्षको निलम्बन फुकुवापछि आइसिसीले विभिन्न शर्तसहित नेपालको निलम्बन फुकुवा गरेको हो।